जेठ पञ्चमी मेला, जसलाई हाम्रो कालीकोटकै एक ठुलो अथवा भव्य देउता मानिन्छ। यहाँको मुख्य आकर्षण धामी नाच र देउडा खेल हो, जसले गर्दा वर्षौंदेखि भेट हुन नसकेका आफन्तलाई भेटघाट गराएर रमणीय क्षण प्रदान गर्न मद्दत गर्दछ। अघिल्लो भिडियोमा मैले प्रस्तुत गरेको थिएँ यही देउताको लागि टाँगो अथवा लुगो ल्याउनसम्मको भिडियो। आजको यस भिडियोमा भने जेठ पञ्चमी मेलामा मैले देखेका सकेसम्म दृश्य तपाईलाई पनि देखाउने प्रयास गर्नेछु। यसका साथसाथै भिडियोको सुरुवात हुन्छ कालीकोटको सदरमुकाम मान्मदेखि। जेठ पञ्चमी मेला हेर्न भनेर म फुपूको घरतिर गएको थिएँ।
कस्तो मजा लैलैमा रमाइलो काली ओडाली, कस्तो मजा लैलैमा रमाइलो काली ओडाली।
सदरमुकामबाट करिब 1.5-2 घन्टाको यात्रापछि म पुसैको घर पुगेँ। पुसै पनि भर्खरै बहिनीलाई उपचारको लागि काठमाडौँ छोडेर आउनुभएको थियो। बहिनीको उपचारको बारेमा भने मैले फेसबुकमा भिडियो पनि बनाएको छु। फुपू पनि कामबाट भर्खर आउनुभयो।
भाउ के के दिदिया कोठा आइगई।
कहाँ आएपछि त, कहाँ आएपछि?
घुमाउ क्या?
अँ खेले यो झुलाउँदा खन त के चटक्क छ है।
मान्मकै छ। ए ल्यापटप हो, चनक्कै छ।
अँ भारी छ।
यस्तै हुनु सामानहरू, क्यामेरा।
अब भोलि उहाँ जाने त होला।
स्कुल जाँदैन। एक कोतारी कसले कोतारी मुखमा?
लोटर पर्यो
कहाँ, कहिले,
आज
कसरी?
खुर्कुरो पाइ भाषाको कि हजुर तले भ्याती परेछ ए गर्ने छ।
कहाँबाट खाँदा है?
यहाँ पहिले आउने भावना पुऱ्याइन्छ आज। आऊ हटा हटा आऊ पहिले आउने।
ल
लाठी
हो कि मैले हाल्दैन हो कि? ओके, अब भने समय भइसकेको छ हाम्रो माथि थानतिर जाने भन्छन्, अब मन्दिरतिर तपाईँको भाषामा। फुपू तपाईँ नजाने भन्नुभयो, पछि आउनु होला, उतै माथि फोटोसोटो खिचौँ ल। पछि तपाईँको चार्जर लिनु अनि आउनु, सँगै जाउँ। आउनु त सब गएका छन्, अलिकति लास्टतिर छु बाँकी।
अब मात्रै हन्न आँट्यो।
के गर्नुभयो तपाईँ? पछि आउनु होला है जसरी पनि।
अब पछि आउला।
ल त्यसो भनेपछि हामी हिँड्दै गर्छौँ। म भिडियो बनाउने मान्छे देख्नु भएन, माथितिर चट्ट लाएर कोही पनि छैन, यतातिर सुनसान भइसकेको छ गाउँ अहिलेलाई। पछि छिटो आउनु न। ओके, सबै गइसकेका छन्, मैले अघि नै भनिसकेको छु। बजै मेरो साथी भएर जाँदै हुनुहुन्छ माथिसम्म। हेर माथितिर टन्नै भेटिहालिन्छ। बाजे गइहाल्नुभयो अघि नै। हँ,
बाजे सब
तपाईँ किन ढिला गर्नुभयो त?
जेल म आउँछु ढुको भने को बाइक डाक्टर।
कहाँ जानुभयो त? हौ भने हामी माथि।
अचम्म आएन।
यिनले क्या ल्याउने त्यत्रो ठुलो?
पुलाउमा कि खाने खानु।
क्या बेच्ने? अनि घाटा लाग्दैन मैले खाइदिएपछि?
खान्न के भने खा घाटो लाग्छ।
खाँदैन म।
घाटा लागे लाग्छ होला नि।
खाँदैन म, एकै ल्याउनु, एकै एकै बस।
बोक्नाबारी।
थाक्नुभयो क्या सरहरू है?
आइरहेछ।
अँ ओहो, दर्शन गरेँ।
आइरहेछ त्यही पनि अनि।
को हुनुहुन्छ अरू अङ्कल? दर्शन सबैलाई एकमुष्टि त्यो के गर्नु दर्शन है।
सबैलाई दर्शन
उता सानी के अरे राजकोटमा पनि बनाइराख्नु भएको तपाईँले।
हो, हेर्नुभएको थियो?
हो।
ल सरहरूले नै हेर्नु हुँदो रहेछ।
लगाएको छैन फेरि अहिले नराम्रो आउँछ।
होइन, केही हुँदैन। म लास्ट छ त्यहाँ खाँदै जाउँला भनेर तपाईँ हिँडिहाल्नु भयो।
आइहाल्यौँ, दाइहरू आउनुभएको थियो।
तपाईँ पनि आज आउनुभयो?
करिब 1 घन्टाको समयपछि हामी यहाँ दमा बज्ने आवाज सुनिसकेका छौँ।
करिब 1 घन्टा पो लागिसकेछ। यहाँ भर्खर विभिन्न किसिमका नास्ता पसल, खुद्रा पसल थापिँदै थिए। हामी घन्टी बजाएर मन्दिर परिसरतिर गयौँ। मान्छे पनि भर्खर जम्मा हुँदै थिए।
होला
जेरी खाउनु बाजे जेरी।
को भन्नुभयो त? मैले त चिन्दिनँ।
ए को भन्नुभयो? हेलो सर, को भन्नुभयो?
हजुर
उहाँ होटल चन्द्रसूर्य।
ए मैले त उहाँलाई के भन्छु त्यसो भन्नु, मामै भन्छु।
मामा उहाँ पनि
रोक
सिद्धि हुने भन्दा आउने वरिय धान पारिय धान
त्यही बेला चिन्ता नगर्नु, बेसारी पनि गाउँ पिनी एउटा खुवाउला त।
यतातिर आएको थियो एकचोटि, अब साइडतिर जाउँ भन्नुभयो र ऐसेलु सैसेलु खानुभयो उहाँहरूले। अनि बाँकी फेरि मैले फर्केर उतापट्टि जानुभयो किनभने बुवाले फोन गर्नुभएको थियो। यहाँ बाख्रो आयो अरे तलबाट, पाठो गाडीमा पठाएको छु अरे, बाँधेर राखेको अरे।
के छ भाइ? गुड गुड, मेरो भाइ आइपुग्यो।
पुरै यहाँ रहेछ टिम। अनि म पुरै खिच्छ दर्शन गरेँ। ल सबैलाई दर्शन है।
तँलाई तेरो नम्बर खोज्नाले म होइन, तेरो नम्बर खोज्नाले होइन तँ सँगै माथि जुम्ला जाउँला यसो घुमेर आउला भनेर।
हो, म त अलि तपाईँ आउनु भएको सुनेको थिएँ, तपाईँ आउनु खोजिरहेको थिएँ।
म त आउनु खोज्ने होइन यहाँनिर चाहिँ रारासम्म जाउला भन्ने तँलाई सोच बनाएको थिएँ।
जाउँला त भोलि कहिले कन्ट्याक्ट गर्नु न मलाई, नम्बर
है गाडी साडी रारासम्म जाउला कन्ट्याक्ट दिइहाल म त यार, तेरो अति आवश्यक छ नम्बर मलाई। ल कति नम्बर? 98
98 66 840।
66 805।
यहाँ सबै देखिरहनु भएको हाम्रै गाउँको आफन्त हुनुहुन्छ।
क्या
यो पानीपुरीको रङ।
यहीँ सानो भाइहरू पनि पानीपुरी बेच्दै थिए।
व्यापार भइहाल्ने हो यो त तपाईँको। चट्ट रुपियाँ यो आज झोला भरियोस् है, यो झोला भरियोस्, शुभकामना।
मान्छेहरू जम्मा हुने क्रम जारी छ।
अनि यही त हो त बाटो, अनि सबले यहीँबाट ल्याएन अनि के भयो त्यो अभङ्ग अब हुँदा हुँदै आइगयो। Welcome to the जेठपुनी। के छ आफै को मैले चिनिनँ, कस्तो बिरामी भएर आएको तपाईँ त।
यो धुलो यानि कि गहुँको पिठो गाउँभरि यहाँ जो जोले देउता मान्नुहुन्छ उहाँले उठाउनु भएको।
काँसबाट अब एकजना रहेछ तपाईँको 110 जनाले भरिले एकजना को रह्यो अब तपाईँ यकिन उयो हुँदैन।
यो पिठोलाई पछि मुछेर टाटे।
बिचमा यहाँतिर जनताहरू क्या त
फ्री फायर खेल्लाको,
फ्री फायर खेल्ला। अच्छा पारामा छन् केटाहरू। अनि त्यो क्या आलु ल्याए खाइदियो कहाँ मन दिँदै
आलु
म खाँदैन त्यस्तो
आलु चिस्यो घाँटी लाग्दो रहेछ, लोकल आलु त धेरै राम्रो हो कि, अलिकति चिस्यो र अलि उभय गरेछ घाँटीलाई नै। अब पानी भइदिए झरै राम्रो हुन्थ्यो।
पानी नै त्यही आलु खाइकन हुने।
अनि यो लोकल आलु भएको हुनाले अलिकति धेरै राम्रो राम्रो भिटामिन हो, अलिकता चिसो भयो हुनाले अलिकता पानी छैन जस्तो देखिन्छ।
खानु खाने
पानी पाउँदो
खाँदैन
आलु खानु नि खानु न
खान्नमा। पर क्या जान कि राजा?
कहाँ?
पर भित्र क्या जान लाग्यो?
अब पतुन लान अब हाम्रो यो जेठपुनीमा चाहिँ कहाँ भित्र जाउँ?
जाउँ न एकछिन। ए यहाँ
भित्र जाने त जाउँ त अनि। ल गाइस, हामी चाहिँ के अरे यो पतुन लिएर आएको छौँ, यहाँ भिडियो बनाइदिउँ न यहाँ सबैजनाको। ल हेलो गाइस, यहाँ तल हेर, यहाँ त ल ठिकै यहाँ सबजना छ ल।
यहाँभित्र पूजा लगाउने कार्य गरिरहेका छन् रे। मलाई भित्र गएर हेर्न मिल्छ कि भनेर सोधेँ।
भित्र दियो बाल्ने, शङ्ख बजाउने, घन्टी बजाउने जस्ता कार्यहरू भइरहेका थिए। मैले यहाँ एकदमै धेरै गर्मी, सासै फेर्न अप्ठ्यारो मानेपछि म बाहिर निस्किएँ। सबै मान्छे जम्मा भएर विभिन्न कार्यहरू पुरा भइसकेपछि अब पहिलो धाम धामी नाच सुरु भयो।
ढाडै काटेन नि त, ढाडै काटेन नि त, ढाडो काटेन भने अगाडि अगाडि जान लागे।
यहाँ पहिलेका दिनहरूमा धामीले पतुर्ने क्रममा दारा निकाल्नुहुन्थ्यो, जुन दारा भनेको एकदमै देउता आएपछि मात्र निस्किन्छ अरे। यो पटक दारा निकालेपछि मैले हेरौँला सोचेको थिएँ, तर देउतै आएन कि क्या हो, दारा निकाल्न सक्नु भएन।
यो सर लाएर माथितिरको दृश्य पुरी हाल्न लाग्नु भएको रहेछ।
हजुर, पुरी हाल्दैछौँ, के गर्ने, देउताको प्रसाद हो। के गर्नुहुन्छ, के गर्ने अब प्रसाद।
हजुर हजुर, हाल्नु पऱ्यो त, पऱ्यो पऱ्यो। उहाँ पकाउँदै हुनुहुन्छ। अनि यहाँतिर पनि चुलो लागिरहेछ। दाजु दाजु यहाँ भित्र रहेछ मेन चुलो त। ओहो, यहाँभित्र रहेछ। ठाउँ ठाउँमा है पाकिरहेछ।
पाकिसकेको छ।
ओहो, तपाईँ त खाँदै पाकेकै छ है?
पाकेकै छ।
खानु खानु खानु, म नखाने, खाएरै आएको। उहाँको चुरोट खाने तरिका चाहिँ बबाल रहेछ। यो पुरानै हो कि क्या? कति वर्ष भयो यो? नाम क्या हो यसको?
यो कुल्पी, कुल्पी चुरोट खाने नली बन्या भयो, कुल्पी बन्या भयो।
कुल्फी नली।
दुई तीन धाम धामी नाचिसकेपछि अब भने पाठा पुज्ने बेला भएको छ।
अब भने यी पाठाहरू लिएर जाँदै हुनुहुन्छ र यिनीहरू अब काटिनेछन्।
पाठा पनि सजिलै कहाँ पुजिन्छ र, पुज्नुभन्दा पहिला पर्छिन्छ। कोही पाठाको शरीरमा चामल र पानी हाल्दा बित्तिकै पर्छिन्छन्, तर कोही भने घन्टौँ लगाउँदा पनि पर्छिँदै पर्छिँदैन।
यहाँतिर चाहिँ यो पाठो हुन्छ, पाठाको माथि पानी हाल्नुपर्छ। पानी हालेर त्यसले यस्तो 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 हल्लाएर पानी फाल्यो भने पर्छ्यो, त्यो भित्र देउताको लागि योग्य भयो। भएन भने त्यो हल्लिएन भने पानी हाल्दाखेरि त्यो योग्य भएन। अनि हाम्रो के पर्छ्यो कि पर्छिनु भयो?
कहाँ
कोही पाठा त घन्टौँ लाएर पनि पर्सिँदैनन्। यदि नपर्सिएको खण्डमा ती पाठाहरू घर फर्काएर लिने चलन छ।
पर्छेन के अहिले?
भने के भयो भने यति ढिलो?
यहाँ पर्सिने त पाठा मात्रै हो, तर एकजनाले भने आफ्नै खुसीमा आज ठुलै बोको पनि ल्याउनु भएको छ। यो बोको जति गर्दा पनि पर्सिएको थिएन अरे। पछि आफ्नै खुसीमा पुछिदिनुहोस् भनेपछि यो बोको पनि काटिएको अरे।
होइन, मेरो अहिले मेरो व्यक्तिगत अब त्यहाँबाट दिन्छु, मेरो म पाला कुनै चुपिँदो घुपिँदो यताउति हुँदै भनिकन त्यो हो त्यो।
महेन्द्र साईको ऊ, यो महेन्द्र साईको ऊ अरे, यो महेन्द्र साईको अरे। फोहोर फोहोर उहाँ गइकन हुइबाटी अब
हेर्नुहुन्छ त आरामले आएर पुरै जुत्ता उत्ता खोलेर पुरै झ्याप जस्तो जण्या जस्तो गरेर सुन्नुभएको छ आज तपाईँ।
खुट्टो दुख्न लाग्यो यार।
खुट्टो दुख्न लाग्यो? ए हत्तरी अँ
हिजो पानी त गएकै। आज गाडी चलिरहेको त्यो यार।
ठिक छ ठिक छ, तर थकाइ मान्नु। पानी कति टाढा चाहिँ ल्याउनु त? टाढै छ? क्यान्नु न त खोला चाहिँ ल्याउनु भयो, तर यहाँ पानी थोडो जो छ तै पनि खानु पऱ्यो यहाँका पानी। लाउनु। सुल्तो भयो हेर्नु त अघि। के आलु खाने भन्नुभयो? खानु के खाने? अरे ले ले
पाठो खिचिया हेर्नु।
जा जा।
दाजु
देउडा तल लागिराखेको छ यहाँतिर। के छ दाइ? ठिक छ? किन टिम किन बस्यो यहाँतिर? नास्ता खान? नास्ता खानै हुनुपर्छ सायद। दर्शन बजे चिन्नु हो कि? तलबाट देखेर दौडेर आइगएँ। बुढे बुढीको यति टिम भएर रहेछ। लाइनु फोटो खिचौँ। लाइनु लाइनु फोटो हान्नु पऱ्यो है। र उहाँहरू हाम्रो सबै बजे, बुढेसकालको बजे।
आफै रहेछ यो।
ए
सकियो त।
ए हामी बजे कटै गर कहाँ चाहिँ आउनुभयो आज?
के तेरो लाग्यो?
फुपू कट्टै कट्टै फुपू
फुपू होइनन् के?
बजे भन्न लाग्यो बुढीदेखि होइन, टाटा मात्रै ल्याउनु भयो।
के अरू चाहिँ केही ल्याइन अरू भाइ
एकै भइहाल्छ एकै। चटनी छ कि केही?
दैया ल्याइन हो कि दिया बेला भइगयो।
हो
अझ अब टाटा पुर्यो भाउ हप्दै आइगया।
हत्तरै गर्नु नि भइजान्छ त्यो होइन।
ल खा खा अर्को पनि खा।
म खाइहाल्नु।
के खाएर मुदान के खाने बेलालाई पक्कको भोक लाग्यो कस्तो।
भोक लागेको खानु पऱ्यो, केही पनि खाएन बिहान जेरी खाएँ, काँडको खाएँ नानु यति माथि।
एकचोटि आचारहरू खान्छ।
काँडका मस्त ल्याएको छ कि भित्र बुढा दिएन सबै।
त्यसलाई अब चट्टै यहाँतिर फोटो खिच्न पर्ने भयो अरे मैले सबैको जिन्दगीभरि राख्ने। के हो के हाँस्नु त तपाईँले? तपाईँ किन हाँस्नुभयो?
यता हेर्न हेर्न किन हाँसी?
किन हाँस्नुभयो
यसले क्वेसन सोध्यो,
भाइ हुन् भने हो क्या मेरा भाइ।
भाइ?
क्वेसन सोध्यो उत्तर दिएन होइन त किन?
किन हाँस्नुभयो?
आफ्नो भाइ माया लागेर भिडियो हेरेर के लाइक हाने हुन्छ कि जहिले पनि।
ए ठिक छ ल, आज त्यसो भने तपाईँ भिडियोमा आउनुभयो मेरो। फाइनल्ली अब देउडा पनि लाग्यो धेरै पछि। बाँकी अब सबैजना फर्किन लाग्नु भएको छ। आवाज के सुक्न ला जस्तो छ। That's all for today's video. अलिकति बाई। अघि दिनभरि भेटाएन मम्मीलाई, अहिले अब तल आइसकेपछि एउटा गाना भन्ने र गीत गाउने ल भन्ने। 1 2 3 गो
ए खाब्रो तान पैठ सबको पाइलो सधैँ पढाउ, खाब्रो तान पैठ सबको पाइलो सधैँ पढ। ए रहर लाग्दो मैथाइ मेराले डाँडो काट्यो, लाग्दो मैथाइ रले डाँडो काट्यो।
भयो, यति नै ल। बाटोमै छौँ हामी, तलतिर फर्किने क्रममा।